नमस्कार, सनातन नेपालको दैनिक प्रस्तुति आजकाे राशिफल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूलाई सनातन नेपालमा स्वागत छ। तपाईहरूकै दैनिक राशिफल लिएर आउने क्रममा आज पनि म तपाईहरूको राशिफल लिएर उपस्थित भइसकेकी छु। राशिफलको सुरुवातमा आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल असार 2 गते सोमबार, इस्वी सन् 2019 जुन 17 तारिक, ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि, ज्येष्ठा नक्षत्र प्रातः 11:06 बजेसम्म, उपरान्त मूल नक्षत्र, शुभयोग बालपकरण, चन्द्रमा वृश्चिक राशिमा 11:06 बजेसम्म, उपरान्त धनु राशिमा, आनन्दादि योगमा पद्मयोग, सूर्य उत्तरायण ग्रीष्म ऋतु, मस्टो पूर्णिमा, मनवादी, गैडु पूजा, पनौतीमा भैरव भद्रकाली इन्द्रेश्वर रथयात्रा, साथै पनौती स्नान, ज्यापुन्नी, जगद्गुरु कबीरदास जयन्ती। बिहान 7:45 देखि 9:15 बजेसम्म राहुकाल बेला। मित्रहरू, यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अब सुरु गरौँ आजकाे राशिफल। मेष राशि। स्वास्थ्यमा सामान्य सुधारको अनुभव रहनेछ। विश्वासी र व्यक्तिहरूबाट धोका हुन सक्नेछ। मध्याह्न पश्चात मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। अरूको सङ्गत गर्ने बानीले सामान्य समस्या आइपर्नेछ। आँट र साहसमा कमी आउनाले कार्य सम्पादनमा समस्या आउन सक्छ। वृष राशि। नयाँ कार्य थालनी गर्ने अवसरहरू प्राप्त हुनेछन्। साझेदारी कार्यमा हात नहालेकै बेस रहनेछ। मध्याह्न पश्चात सामान्य वाद विवादको सामना गर्नुपर्नेछ। भोज भतेर जन्य कार्यमा सहभागिताको अवसर जुट्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। खराब सङ्गतका कारण सामान्य समस्या आइपर्न सक्नेछ। मिथुन राशि। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूको वृद्धि हुनाले तपाईलाई सामान्य झन्झट आइपर्न सक्छ। तपाईको कार्यबाट फाइदा लिनेहरूको सङ्ख्यामा वृद्धि हुनेछ। अपराह्न पश्चात भने दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। नयाँ कार्य थालनी गर्ने अवसरहरू प्राप्त हुनेछन्। मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहला। कर्कट राशि। कला कौशलका क्षेत्रबाट आम्दानीका विभिन्न नयाँ स्रोतहरू फेला पर्नेछन्। पठन पाठनको निम्ति समय राम्रो रहेको छ। अपराह्नपछि गैर व्यक्तिको विश्वास नगरेको नै बेस हुनेछ। निर्णय गर्न नसक्नाले आफ्नो कमजोरी महसुस हुनेछ। शुभचिन्तकहरूको साथ र सहयोगद्वारा कार्य सम्पादनमा सहजता प्राप्त हुनेछ। सिंह राशि। शारीरिक आलस्यताले गर्दा सामान्य कार्यक्षेत्रमा ढिलाइ हुन सक्छ। मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहला। मध्याह्नपछि बौद्धिक क्षेत्रका व्यक्तित्वसँगको सङ्गतद्वारा मन प्रसन्न रहने योग रहेको छ। गरिरहेको कार्यको क्षेत्रमा मन चञ्चल रहनाले अरू नयाँ कामको थालनी हुन सक्नेछ। अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। कन्या राशि। शुभचिन्तकहरूको साथ र सहयोगद्वारा कार्य सम्पादनमा सहज हुनेछ। पुरानो कार्यक्षेत्रमा मन चञ्चल रहनाले नयाँ कामको थालनी हुन सक्नेछ। मध्याह्न पश्चात पारिवारिक झमेलाको सामना गर्नुपर्ला। सवारी साधनको प्रयोगमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। निर्णय गर्ने क्षमतामा भने वृद्धि हुनेछ। तुला राशि। बोली तथा खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। अपराह्न पश्चात गरिएका कार्यहरू सहजतापूर्ण ढङ्गले सम्पादन हुनेछन्। मित्रजनहरूको साथ र सहयोगमा अधुरा कार्यहरू सहजतापूर्वक सम्पादित रहनेछन्। साथै बल तथा पराक्रममा पनि वृद्धि हुनेछ। वृश्चिक राशि। मानसिक तनावका कारणले गर्दा कार्यक्षेत्रमा झन्झट आइपर्न सक्नेछ। पारिवारिक भेटघाटको क्षेत्रमा समय व्यतीत रहला। मध्याह्नपछि आय आम्दानीका तुलनामा खर्च बढ्नेछ। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस हुनेछ। लगानीको उचित प्रतिफल प्राप्त नहुँदा मनमा खिन्नता उत्पन्न हुनेछ। धनु राशि। आँट र साहसमा कमी आउनाले कार्य सम्पादनमा समस्या आउन सक्छ। अधुरो यात्रा रहने योग रहेको छ। मध्याह्न पश्चात भने नयाँ कार्य थालनीको विशेष योग रहेको छ। पारिवारिक मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। व्यापार व्यवसायका क्षेत्रमा विशेष सजग रहनुपर्ने समय रहेको छ। मकर राशि।
दिदी बहिनीहरूको साथ र सहयोगले दिगो फाइदा हुने कार्यको थालनी हुनेछ। बौद्धिक क्षेत्रका व्यक्तित्वसँगको सङ्गतद्वारा मन प्रसन्न रहला। अपराह्न पश्चात आकस्मिक धन खर्चको सम्भावना रहेको छ। नजिकका मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। कुम्भ राशि। सामाजिक कार्यको क्षेत्रमा अग्रसर भइनेछ। विद्यार्थी वर्गको बौद्धिक विकासका निम्ति समय राम्रो रहेको छ। मध्याह्नपछि श्रम र मेहनतको राम्रो कदर हुने तथा मान सम्मानमा प्राप्त हुने समय रहेको छ। रचनात्मक कार्यको क्षेत्रबाट मनग्गे लाभ प्राप्त हुन सक्नेछ। नयाँ कार्यको अवसरहरू पनि जुट्नेछन्। मीन राशि। धार्मिक कार्यको क्षेत्रमा समय व्यतीत रहला। मान्यजनको मार्गदर्शन अवलम्बन गर्नाले भाग्योदयको बाटो देखा पर्नेछ। मध्याह्न पश्चात सामान्य कार्यका निम्ति अधिक श्रम परे तापनि श्रमको उचित मूल्याङ्कनका कारण मन हर्षित रहनेछ। सामाजिक कार्यमा विशेष जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। मित्रहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।